संरक्षण परियोजना। संरक्षण परियोजना जर्सी ओभरसिज एड कर्पोरेसन र केयर नेपालको आर्थिक सहयोगमा मुतनी खोला जलाधार क्षेत्र सिराहामा सञ्चालित छ। यस परियोजनाको मुख्य उद्देश्य महिला तथा सीमान्तकृत समुदायलाई लक्षित गरी संरक्षणमैत्री जीविकोपार्जन प्रवर्धन गर्नु हो। यो परियोजना केयर इन्टरनेसनल युके, केयर नेपाल तथा स्थानीय कार्यान्वयन साझेदारहरू राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको संयुक्त प्रयासमा अगाडि बढाइएको छ। संरक्षण परियोजनाको उद्देश्य स्थानीय तथा सीमान्तकृत समुदायहरूको क्षमता अभिवृद्धि गर्दै प्रभावकारी जलाधार व्यवस्थापन तथा जैविक विविधताको संरक्षण गर्नु हो। परियोजनाले वैकल्पिक जीविकोपार्जनका उपायहरू उपलब्ध गराई जलाधार स्रोतहरूमा पर्ने दबावलाई कम गर्न सहयोग गर्नेछ। यस परियोजना समुदाय स्तरमा मात्र सीमित नरही सम्बन्धित सरकारी निकायहरूसँग सहकार्य गरी परियोजनाबाट प्राप्त अनुभव तथा सिकाइहरू नीति तथा कार्यान्वयनमा समायोजन गर्न पनि केन्द्रित रहनेछ। यस अन्तर्गत केयर नेपालले परियोजनाको समग्र योजना, कार्यान्वयन र साझेदार संस्थाहरू एनएफजिएफ र फेकोफनलाई प्राविधिक सहायता प्रदान गर्ने जिम्मेवारी लिएको छ। यस जलाधार मधेस प्रदेश सिराहा जिल्लास्थित लाहान नगरपालिकाको चुरे पर्वत श्रृङ्खला, त्यसका फेदीहरू र समथर भूभागहरूमा फैलिएको छ। यो जलाधार क्षेत्र जैविक विविधताको प्रमुख स्रोत मात्र नभई विशेष गरी महिलाहरू र सीमान्तकृत समुदायहरूको जीविकोपार्जनका लागि अति महत्त्वपूर्ण रहेको छ। यसले 2097 घर परिवारलाई प्रत्यक्ष सहयोग पुर्याउँछ, जसमा 5583 महिला, 2072 भूमिहीन व्यक्ति, 218 अपाङ्गता भएका व्यक्ति र 1635 दलित समुदायका व्यक्ति समावेश छन्। यी समुदायहरू बाँस, दाउरा, घाँस र काठका लागि यो जलाधारमा निर्भर छन्, जुन तिनीहरूको जीविकोपार्जनका लागि अत्यावश्यक स्रोत हुन्।
मैले एउटा बिरुवा रोपेँ। अब आज ठ्याक्कै वृक्षारोपण दिनमा हाम्रो यो पानीले पनि ठ्याक्कै साथ दिएको छ।
संरक्षण परियोजना आएपछि चाहिँ पहिलाको भन्दा धेरै राम्रो भएको छ। पहिले चाहिँ किनभने वन चरीचरनहरू गर्नुहुन्थ्यो, वनमा सबै छाडा छोडिदिनुहुन्थ्यो, दाउरा बेच्नुहुन्थ्यो, वन जङ्गल सबै मासिसकेको थियो। अहिले चाहिँ यो संरक्षण परियोजना आइकन चाहिँ वन जङ्गल पनि धेरै जोगिएको छ। वनमा बोट बिरुवाहरू पनि सबै रोप्नु भएको छ, धेरै राम्रो गर्नुभएको छ।
भनौँ न तपाईँको त्यो त परोर त
सिजनको कति
सिजनको सालको तपाईँको 2-3 काठामा तपाईँको 1 लाखदेखि बढी हुन्छ त्यो, त्यसमा आमदनी।
1 लाखभन्दा बढी
बढी हुन्छ बहिनी। एक काठामा 1 लाख हुन्छ। अब 3 काठामा लगायो भने के गर्नु र? मलाई त्यो सबैभन्दा खेती परोरको खेती मलाई मन पर्यो।
के अरे यो बोटहरू छ, रुख बिरुवाहरू छ, यहाँ चाहिँ पानीहरूको व्यवस्था हेर्नुहुन्छ। यो सबै यो then भनेको संरक्षण परियोजनाले दिएको हो। यो 2023मा चाहिँ यो कार्यक्रम लागू भएको कारणले गर्दाखेरि सम्झना भनेको संरक्षण परियोजनाले नै हाम्रो सामुदायिक वनलाई सम्झना गरेर नै यो योजनाहरू दिएर यो वृक्षारोपण लगायतको यो हाम्रो पोखरी बाँध निर्माण, यो कलभटहरू, यो ग्याबिन जाली लगायतको यो जैविक बारहरू, यो जति संरचनाहरू यहाँ छ त्यो सब यो संरक्षण परियोजनाको then हो। यहाँ एकदमै धन्यवाद दिन चाहन्छु संरक्षण परियोजनालाई।
पर्छ हामी संरक्षण परियोजनालाई। यत्रो पानी उहाँकै बलौदत छ। अब यो पानी अब हामी सबै किसानहरूले के भन्छ र यहाँ सल्लाह गरेर तपाईँको यो सामुदायिक वनको अध्यक्षकै निर्णयअनुसार त्यो सामुदायिक यो किसानहरूको हकमा यो पानी सिँचाइको लागि हामी खोलिदिएको छौँ। अब यो भइसकेपछि कमसेकम त किसानहरूको खेतमा पानी गयो भने किसानको पनि आय स्रोत बढ्छ भन्ने उद्देश्यले हामीले यसो गर्ने गरेको छौँ।
आज हजुर चाहिँ यो संरक्षण गरेर राखेको यो पानीलाई चाहिँ किसानको खेतमा बगाउनको लागि यो खोल्नलाई हजुर आउनु भएको छ?
हजुर, हामी सबैजना, म जनप्रतिनिधि र यहाँका सम्पूर्ण सामुदायिक वनका प्रतिनिधिहरू, र उपभोक्ताहरू पनि र किसानहरू पनि हामी यहाँ आएको छौँ।
हजुर।
र योबाट तपाईँको हामी सल्लाहै भएर तपाईँको सामुदायिक वनको पदाधिकारीको के भन्छ निर्णयबाट
जागरुक थिएन त्यतिखेर, किनभने ए वनै त हो भन्ने कुरो हुन्थ्यो। अहिले आएर चाहिँ परियोजना आइसकेपछिको कुरो के छ भने अलि जागरुकता आएको रहेछ कि समुदायलाई पनि, समितिलाई पनि, र जनचेतनाको हिसाबले अब वन वास्तवमा वन जोगाउनुपर्छ भन्ने कुरोको जनचेतनाहरू यो तालिम गोष्ठीहरू भइराखेको छ। त्यसबाट चाहिँ प्रेरित भएकै हो कि यो यसमा दुई मतको कुरो छैन।
हम सबके केना भेलै, उँचगर खेत छै तऽ एहिमे कहलियै जाले गाछ नमहर हेतै ताले धानो रोपि सकै छियै, आ जब गाछ नमहर भऽ जेतै तऽ एहिमे हरदी आदि जे ठण्डामे उपजैवला हेतै से उपजतै। तऽ ताहि दुआरे ई खेतीमे धानो लगौने छियै आ जाहिमे नमहर गाछी छै ताहिमे हरदी आदि लगौने छियै, आम आदि लगौने।
ओहि बेर कतेक दूध बेचलियै एहिमे?
एहिमे सँ भैंसी हमरा 15,000 16,000 के महीना आबै छलै खिया पिया के, ओना काटि खोटि के ओ 18,000 लबमे तऽ 20,000 अबै छलै महीना।
क्या महीना भेलै भैंसी किनला?
एहि महीना करीब साल लगल अबै है सर।
जल्दो बल्दो समस्या मध्य प्रदेशमा तपाईँको खडेरी सुक्खा जब घोषणा गर्नुभयो त्योभन्दा अगावै यो संरक्षण परियोजनाले विभिन्न ठाउँमा पोखरी ताल बनाएर तपाईँको एकदम महत्त्वपूर्ण काम गर्नुभएको छ। किनभने तपाईँको हाम्रो धेरै मलाई लाग्छ जहाँसम्म अधिकांश ठाउँमा यो के भन्छ यो सुक्खाको कारणले मध्य प्रदेशमै अधिकांश तपाईँको के भन्छ अरे त्यो वडाहरूमा, गाउँहरू, टोलहरूमा ट्युबवेल, इनार, त्यसपछि तपाईँको ताल पोखरी सबै सुक्यो। मान्छेको गाँस बासको पासको लागि पनि समस्या। तथापि हाम्रो जुन लाहान 15, लाहानदेखि 10 किलोमिटर माथि छौँ हामी, चुरे रेन्जमै छौँ हाम्रो वडा, तर पनि हाम्रो वडामा अहिलेसम्म ट्युबवेलको पानी समेत तपाईँको के भन्छ अरे घटेको छैन। किनभने यसको एकदम 100% श्रेय तपाईँको संरक्षण परियोजना जाने गरेको छ। किनभने त्यति मात्र होइन, उहाँहरूलाई क्यापेसिटी डेभलपमेन्टको क्षेत्रमा विभिन्न तालिम गोष्ठी र तपाईँ स्किलका कुराहरू पनि सिकाउनु भएको छ। उहाँहरूलाई सम्पूर्ण टिमलाई हाम्रो वडाको तर्फबाट, म व्यक्तिगत तर्फबाट उहाँहरूलाई उत्तरोत्तर प्रगति कामना गर्दै फेरि पनि उहाँहरूलाई आग्रह गर्न चाहेँ कि कमसेकम हाम्रो क्षेत्रमा, हाम्रो वडामा अझै पनि कार्यक्रम गरोस् भन्ने आशाका साथ आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।
संरक्षण परियोजना यो केयर नेपाल, वन उपभोक्ता महासङ्घ, कृषि महासङ्घ र लाहान नगरपालिकाको संयुक्त सहयोगमा विगतमा पनि हामी 5वटा ताल यस्तै पोखरी, किनभने आकाशबाट झरेको पानीलाई केही महिना भए पनि त्यसलाई रोकेर राखौँ र त्यसले गर्दा वरिपरिका जमिनहरू रिचार्ज होस् उद्देश्यले विगतमा पनि 5वटा र यसपालि पनि यो तपाईँ हेर्दै हुनुहुन्छ यस्तै 5वटा हामीले ताल बनाएको छौँ र यो आकाशे पानीलाई हामीले थुनेर यसरी यसबाट यहाँका किसानहरूलाई, यहाँका उपभोक्ताहरूलाई नाफामूलक उद्देश्यले पनि यो परियोजना हामी सञ्चालन गरेको छौँ र यसमा माछा हालेर यहाँका जुन समिति छ कृषक समूहलाई र यो परियोजना सञ्चालन भएदेखि अघि नै वार्ड अध्यक्षले कि यहाँ भएका जति पनि चापाकल छ त्यो यसपालि एउटा पनि सुकेन। र यस्तै कार्यक्रमहरू लाहान नगरपालिकाले किन सञ्चालन गर्यो भने यो चुरे उत्खनन र चुरे यो दोहनका कारणले चुरे जुन खतम भइराखेको छ त्यसलाई यसले भए पनि थोरै पनि सहयोग पुर्याउँछ, चुरेलाई राहत हुन्छ र यहाँका किसानहरूलाई अलिकति भए पनि अब यो पानी अहिले पनि 16 फिट पानी यहाँ देखिराखेको छ। यसले गर्दा यो गेहूँ बालीको लागि, धान बालीको लागि त उपयुक्त थियो, अब गेहूँ बालीको लागि पनि र अन्य बालीहरूको लागि पनि यो सिँचाइ।
राजदेवी मन्दिरदेखि माथि वीरनगर चोकसम्म हामीले एउटा जनचेतना फैलाउने हिसाबले, लैङ्गिक हिंसा सम्बन्धी जनचेतना फैलाउने हिसाबले हामी यो र्याली गर्दैछौँ। डिजिटल हिंसा बन्द गर। डिजिटल हिंसा बन्द गर। छोरीलाई दाइजो
यसरी संरक्षण परियोजनाले मुतनी खोला जलाधार क्षेत्रका नदी, ताल र अन्य स्रोतहरूको सुरक्षा, वन र वासस्थानको पुनरुत्थान र समुदायको आर्थिक सशक्तिकरण गरी जलाधार व्यवस्थापन, जैविक विविधता संरक्षण र जीविकोपार्जन सुधार गर्दछ। यो परियोजना केवल परियोजना मात्र नभएर कुनै सीमान्त किसान, महिला वा युवाको जीवन बदल्न अग्रणी भूमिका खेल्ने तत्त्वको रूपमा रहेको छ। परियोजनाले उनीहरूलाई खानेपानीको सुरक्षा, आर्थिक स्वावलम्बन र भविष्यको लागि आशाको स्रोत प्रदान गरेको छ, जसले गर्दा उनीहरू आफूलाई र समुदायलाई सकारात्मक परिवर्तनको नायक बनाउन सफल भएका छन्।